अपवित्रो पवित्रो वा सर्वाङ्गस्तगतो वा यः स्मरेत् पुण्डरीकाक्ष सः ॐ भूदिपो नारायण ओम शुभं भवतु कल्याणम् आरोग्य मम रोग विनाशाय दीपज्योति नमस्तुते। ओम ससतय लक्ष्मीपत्नवाहु रात्रि पार्श्वे नक्षत्राणि वदसबाहुघ्राणं सर्वलोकानां घ्राणम्। ओम सन्नो देवी रविष्टाय आपो भवन्तु ते समरवि सर्वन्तु नः। ॐ गणानां त्वा गणपति गो हवामहे, प्रियाणां त्वा प्रियपति गो हवामहे, निधीनां त्वा निधिपति गो हवामहे। वसो मम अहं जानि गर्भदं तं जासि गर्भदं मा। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वदेव शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव। ॐ यतो यतः समीहसे ततो न अभयं कुरु सन्ना कुरु पशु प्रजाभ्यं वयं पशुभ्यं। ॐ स्वस्तये स्वस्ति नो इन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मारुतः पृश्निमातरः। भद्रं कर्णेभिः शृणुयाम
देवा भद्रं पश्येमाक्षभिर्यजत्राः
स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि
देवहितं
सदायो। ॐ श्रीमन्महागणाधिपतये नमः। श्री गणेशाम्बिकाभ्यां नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ सचिपुरन्दराभ्यां नमः। ॐ इष्टदेवताभ्यां नमः। ॐ मातापिता चरणकमलभ्यो नमः। ॐ गुरु चरणकमलभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। ॐ सुमुखस्य दन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाश विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णचतुर्भुजं प्रसन्नं ध्यानं ध्यायेत सर्वविघ्नोपशान्तये। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिर्विदगम्यं वन्दे विष्णु भयभयहरं सर्वलोकैकनाथनं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव तमेव बन्धुश्च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। ॐ सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनं सविता विद्यादानं करोतु मे। या कुन्देन्दु सरलधवला या शुभ्रवस्त्रा या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनो हरि। ॐ सर्वमङ्गलं मङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बकं गौरी नारायणी नमोस्तुते। ॐ श्रीकृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ओम जय तुम देवी चामुण्डे बुधार्ति हारिणी जय तुम सर्वगते देवी कालरात्रि नमस्तुते। ओम आयुर्द्रोणसुते श्रीं दशरथे शत्रुश्याम राघवे ऐश्वर्यनोसे गतिस्य पवने मानस्य दुर्योधने शौर्य शान्तनवे बलं हलिधरे सत्यस्य कुन्ती सुते विज्ञान विद्रे भवति वादं कीर्तिश नारायणम्। ओम आदौ राम तपोवनादि गमनं हत्वा मृगकञ्चनं वैदेही हरणं जटायुमरणं लङ्का लङ्का
सुग्रीवसन्धानं
बाली निर्धनं समुद्ररणं लङ्कापुरीदहनं वसन्तु रावण कुम्भकर्णनं यच्चद्धि रामायणम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षमामृतात्। ॐ सत्य सनातन धर्म की जय, स्वस्थानी माता की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, काली गंगा जी की जय, मुक्तिनाथ धाम की जय, गुहेश्वरी धाम की जय। जय सर्वेभ्यो देवेभ्यो नमो नमः। सबैको जय हो। शान्ति शान्ति शान्ति।
स्वस्थानी माता, हामीले दैनिक श्रवण गर्दै आइरहेको श्री स्वस्थानी व्रत कथा आज हलमा यसरी उपस्थित भएर श्रवण गर्न पाउनु नै यो हाम्रो एउटा अभाग्यको कुरा भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद सँगसँगै स्वागत पनि गर्न चाहन्छु। र आजको कथा, आज 16औं अध्यायको कथा वाचन गर्न गइराख्नु भएको छ। अत्यन्तै धार्मिक तथा सामाजिक व्यक्तित्व देवराज कँडेलज्यू अबको कथा वाचन गर्न अगाडि बढिदिनु हुन म उहाँलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्न चाहेँ। विशेष गरेर सम्पूर्णलाई, विशेष गरी आदरणीय दाजु रमेश नेउपाने दाजु, सागर दाजु, गुरु सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहेँ। म समयलाई मध्यनजर गर्दै कथा अगाडि बढाउन चाहन्छु। देवराज कँडेलज्यू, अबको समय हजुरको लागि।
धन्यवाद सम्पूर्णलाई यो कथा वाचन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा।
फुल दिनुहुन्छ
अब समयलाई चाहिँ मध्यनजर गर्दै म पनि सिधै कथामा प्रवेश गर्छु है त। स्वस्थानी कथाको महिमाको चाहिँ आज हामी 16औं अध्यायमा छौँ होइन।
हजुर।
पहिला चाहिँ प्रार्थनाबाट सुरु गरौँ। ल है त, सबैजनाले चाहिँ अब अक्षता फुलहरू लिएर बस्नुभएको छ होला। कथा भन्दै जाँदाखेरि केही त्रुटिहरू भएछन् भने माफ गर्नु होला है। स्वस्थानी माताको अगाडि चाहिँ हामीले उहाँको चाहिँ वर्णनहरू आज सुन्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल है त, सबैले अब पुष्पाञ्जली चढाउने भनेको छ यहाँनिर। अब चाहिँ त्यसलाई पछि चढाउँला। पञ्चमी चढायो। अब आज चाहिँ हामी अब 15 अध्याय सबैजनाले सुनिसक्नुभएको थियो, के कथा थियो होइन, त्यसलाई पुनर्स्मरण गरेर 16 अध्यायलाई चाहिँ हामी निरन्तरता दिँदैछौँ है त। अथ षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृगस्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन्। विहार भनेको घुमेको है, त्यसरी बुझ्नुपर्छ। र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा भए। बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वतीले भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यही गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नगिच गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयासागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रमाथि दया गर, दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नगिचै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न थाले। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। यस्तो भएको देखेर यो हामीले ठुलो ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता, हे शम्भो, हामीहरूको यो अपराध क्षमा गरिबक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसै गरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्मका हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थान र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिए त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथमगणसहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट 10 दशशिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेह केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउनस्, लौ माग। शिवको यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा बाँकी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी लङ्कापुरीकी राजा रावण किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी लङ्कापुरीकी राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी लाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यहीँ मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यहीँ छोडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले थौटी स्त्री बनाइदिनु भएछ। त्यो एउटा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भयो हजुरले आसन गरिराखेको बाघको छालाभित्रकै पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाए मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के भन्नुहोला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दीभृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुरा यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्याय। हरे नमः।
हरे
बुझ्नुभयो त कुरा? अनि कहाँ छ पैसा?
व्याख्या गर्नु अलिकति, व्याख्या गर्नु।
हजुर, व्याख्या अर्को दिन गरौँला, अन्त्येष्टिमा गर, के अरे अन्त्येष्टि अरे चाहिँ यो उसमा साङ्गेमा गरौँला
यसलाई सारांश।
अहिले गर्नु
है।
अहिले यसमा चाहिँ ब्रिफिङ त सारांश चाहिँ मैले कहीँ छुटेको फुटेको भए।
यहाँ चाहिँ अब शब्दहरू, कुनै शब्दहरू अलिकति बुझ्न नसकिने खालका छन् होइन। अब त्यो अघि पनि मैले भने नि होइन, के भनेको थिएँ एउटा शब्द, बिहार भनेको चाहिँ घुम्नुभयो होइन, चैतन्य भनेको चाहिँ अब त्यहाँ अघि के प्रसङ्गमा आएको थियो, यी शब्दहरू मैले ख्याल गरेको थिएँ होइन।
बिहारमा भन्नुभएको
अब समग्रमा भन्नुपर्दाखेरि होइन, यहाँ चाहिँ छल कपटका कुराहरूलाई होइन, देवताहरूले कसरी चाहिँ ती कुराहरूलाई होइन, मानिसहरू अब ती कुराहरू हाम्रो जीवनमा पनि उपयोगी छन् होइन। कस्ता मान्छे हुन्छन् देखेर थाहा हुँदैन होइन, विचार गर्नुपर्छ। यस्ता कुराहरू चाहिँ हाम्रा जीवनमा पनि लागु हुने। अब चाहिँ जस्तै अब जालन्धर गयो महादेवको रूप धारण गरेर होइन, त्यहीँ अब चाहिँ भगवान् शिवले अब असली पार्वती दिएर पठाउनु भएको थियो, तर विष्णुले चाहिँ अब अनर्थ हुन लाग्यो भनेर त्यहाँ गएर पनि एउटा चाहिँ बचाउको काम गर्नुभयो होइन। किन भन्दा हामीहरू एउटा चाहिँ यस्ता यस्तै कुराहरूलाई चाहिँ लिएर बुझेर यी जीवनमा पनि चाहिँ हामीलाई आइपर्ने कुराहरू छन्, यस्ता कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ होइन भन्ने खालका चाहिँ यसबाट सन्देश मिल्छ होइन। भगवान्हरूको यो कथाहरू लीलाहरू हाम्रै लागि हुन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो। अरू केही छ भनेदेखि चाहिँ यहाँ हाम्रो गुरुले भन्नुहुन्छ होइन। या अर्को के अरे लास्टको प्रार्थना गर्दा यहीँ होइन। ल अब कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ता पण्डितले तल लेखेका श्लोकहरू पढ्नु भनिएको छ होइन। अब म चाहिँ अब यो प्रार्थना पढ्छु श्लोकहरू होइन। उपनयतु मङ्गलं वा सकल जन्म मङ्गलालय श्रीमान् दिनकर किरणा निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। ल
श्री स्वस्थानी माई की
सबैले एकजना उठेर सबैको फुल लिएर चढाइदिनु,
कैलाशपति शिव शङ्कर महादेव की, 33 कोटि देवी
जय
सबै जाने होइन, एकजना
देवताहरू की।
जय। कथा लाएन
भन्न म भएर बस्ने पैसा।
होइन,
सबै उठ्दा भिड हुन्छ कि उठ्न
गीता नउचाल्नु है कसैले पनि।
यही हो, यही हो। अथ सघाउनु पैसा यो अब यहाँबाट
आफू ढोक्ने हो कि आज लाइन लगाएर गएर ढोक्नु सबैजनाले।
भयो, राम्रो
कहाँ त्यहाँ सबैले आउनु ढोक्नु मजाले।
अब भजन गर्नु
धेरै।
सबैलाई नमस्कार है, सबैलाई नमस्कार। देखेन भन्न पाइयो। घरिघरि अब नमस्कार गरेको सुनेर
अनमोले पण्डित की जय।
हिरा होइन आज आएको।
हिराले हिराकै काम गर्नु। नमस्ते।
सम्पूर्णमा फेरि पुनः पनि नमस्कार। एकछिन सबैजनाले धैर्य सुनिदिनु होला। पुनः पनि नमस्कार गर्न चाहे। पछिल्लो समयमा बहिनी पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पुनः पनि नमस्कार, हार्दिक धन्यवाद। अत्यन्तै धार्मिक व्यक्तित्व देवराज कँडेलज्यू, हजुरका यी मुखार बिन्दुबाट आजको श्री स्वस्थानी अध्याय श्रवण गर्ने अवसर मिल्यो, हजुरलाई विशेष धन्यवाद। हामीले टिका प्रसादीकरण गर्नेछौँ सबैजना, त्यस साथसाथै भजन कीर्तन पनि छ, सबैजना धैर्य धारण गरेर बसिदिनु होला। अब हाम्रो भजन कीर्तन टोली तयारी अवस्थामा बसिदिनु हुन पनि अनुरोध गर्न चाहे।
तयार छौँ, ल आउनुहोस्।
अब हामी प्रसादीकरण गर्नेछौँ।
भजन कीर्तन अगाडि बढाउँ ल।
भजन कीर्तन टोली तयारी अवस्थामा बसिदिनु होला। भजन सँगसँगै हामीले प्रसादी पनि ग्रहण गर्नेछौँ। टिका पनि लगाइदिनु, टिका लगाइदिनु।
की
आजको आनन्द की। नमस्कार सम्पूर्णमा जय गौ माता। सनातन गौ संरक्षण युएले हामी जुन देशमा भए पनि हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हुने श्री स्वस्थानी व्रत कथा साँझ 9 बजेदेखि 10 बजेसम्म जुम मार्फत श्रवण गर्दै आएका छौँ भने आइतबारको दिन यसै सिन्धु पन्जाब हलमा स्वस्थानी व्रत कथा साथै भजन कीर्तन गर्दै आएका छौँ।
साथै हामीले यस सनातन गौ संरक्षण अभियानद्वारा आयोजना गरिएको यस कार्यक्रमलाई गत वर्षहरू जस्तै यस वर्ष पनि हामीले श्री स्वस्थानी व्रत कथाको साङ्गतालाई मध्यनजर गर्दै यो वर्ष हामीलाई परदेशमै भए पनि एउटा सुवर्ण अवसर मिलेको छ, जुन चाहिँ श्री स्वस्थानी व्रत कथाको साङ्गता आइतबार नै परेको छ। त्यसो भएको हुनाले युएईमा रहनुहुने सम्पूर्ण श्रद्धेय सनातन प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित रहेर महाप्रसादी ग्रहण गर्दै भजन कीर्तनमा रमाउनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
र साथै जसले टिकटकमा हेरिरहनु भएको छ सम्पूर्ण सनातनीहरू र यसलाई धेरैभन्दा धेरै सेयर गरेर यस निमन्त्रणालाई सहर्ष स्वीकार्दै यही आउँदै गरेको फरवरी 1 तारिकको सिन्ध पन्जाब हल बर्दुबईमा रहेको र भव्य तरिकाले जुन श्री स्वस्थानी परमेश्वरीय व्रतकथाको साङ्गता हुन गइरहेको छ र हजुरहरू आएर प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ, हार्दिक निमन्त्रणा गर्दछौँ। श्री स्वस्थानी माता की जय, सत्य सनातन धर्म की जय, गौ माता की जय।